सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी प्राथमिक तहको नमुना सेट 2 लिएर आएका छौँ। 50वटा प्रश्न 50 × 2 का दरले 100 पूर्णाङ्कको सामान्य परीक्षा है, टिक क्वेसन मात्रै हो प्रथम पत्रको लागि। हामी विलम्ब नगरिकन प्रश्न सुरु गर्छौँ। तपाईँले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र तपाईँहरूले यो चाहिँ के बुझ्नुहुन्छ, सामान्य खण्डबाट प्रश्नहरू हामीले राखिरहेका छौँ। 15 × 2 का दरले 30वटा प्रश्न। प्रश्न नम्बर 1 यस प्रकारको छ। तेस्रो अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? क विक्रमसम्म 2081 वैशाख 24 र 25 गते काठमाडौँमा, विक्रमसम्म 2080 असार 30 र 31 काठमाडौँमा, विक्रमसम्म 2080 चैत 23 र 24 गते काठमाडौँमा, विक्रमसम्म 2080 माघ 15 र 16 गते काठमाडौँमा। यसको सही जवाब हो विक्रमसम्म 2080 चैत्र 23 र 24 गते काठमाडौँमा भएको थियो तेस्रो अर्थशास्त्री सम्मेलन। प्रश्न नम्बर 2 यस प्रकारको छ। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राचार्य डाक्टर रामप्रसाद गेवाली, डाक्टर सन्दुक रुइत, डाक्टर रामवरण यादव, घ डाक्टर बाबुराम भट्टराई। यसको सही एन्सर हो प्राचार्य डाक्टर रामप्रसाद गेवालीलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 3, आर्थिक तथा सामाजिक परिषदमा नेपाल कति पटक निर्वाचित भएको छ? क एक पटक, दुई पटक, तीन पटक, चार पटक। यसको सही जवाफ हो 3 पटक। आर्थिक तथा सामाजिक परिषदमा नेपाल 3 पटक निर्वाचित भएको छ। प्रश्न नम्बर 4, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउँदा राष्ट्रसङ्घको महासचिव को थिए? Trygve Lie, Boutros Boutros Ghali, Dag Hammarskjold, Kofi Annan. यसको सही जवाफ हो ड्याग ह्यामरसोल्ड। अर्को प्रश्न यस प्रकारको छ। संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय कहाँ रहेको छ? न्युयोर्कमा, लन्डनमा, टोकियोमा, जेनेभामा। यसको सही जवाफ हो टोकियो, जापानमा है। संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। प्रश्न नम्बर 6, देखाएका मध्ये कुन भनाइ गलत छ? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा डग स्टार हो। पृथ्वीमा पाइने सबैभन्दा जेठो वस्तु पानी हो। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ। सर्वप्रथम अन्तरिक्षमा पुग्ने व्यक्ति युरी गागरिन हुन्। तपाईहरुले कुन गलत छ पत्ता लगाउनुहोस्। यसको चाहिँ सही जवाफ हो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ। एस्ट्रोलोजी होइन, एस्ट्रोनोमी हो, एस्ट्रोलोजी चाहिँ होइन है। प्रश्न नम्बर 7, 30 वर्षसम्म स्वतन्त्रको प्राप्तिमा स्वीकार्य छ तर असत्य उपायबाट त्यसको प्राप्ति चाहिँदैन, यो भनाइ कसको हो? महात्मा गान्धी, बाल गङ्गाधर तिलक, जवाहरलाल नेहरू, एपीजे अब्दुल कलाम। यसको सही जवाफ हो महात्मा गान्धी। अति सीमान्तकृत समूहमा सूचीकृत थुदाम जातिको मुख्य बसोबास स्थान कुन जिल्लामा रहेको छ? दाङ जिल्ला, ताप्लेजुङ, कैलाली, खोटाङ। यसको सही जवाफ हो ताप्लेजुङ। प्रश्न नम्बर 9, नेपालमा सबैभन्दा कम मानिसले बोल्ने भाषा कुन हो? बनकरिया, साम, कुसुन्डा, हरियान्वी। यसको सही जवाफ हो कुसुन्डा। नेपालमा सबैभन्दा कम मानिसले बोल्ने भाषा कुसुन्डा हो। प्रश्न नम्बर 10, नेपालमा क्रिस्चियन धर्म मान्ने मानिस कति प्रतिशत रहेका छन्? 1.67%, 3.17%, 5.09%, 0.35%। यसको सही जवाफ हो 1.76%। नेपालमा 1.76% क्रिस्चियन धर्म मान्ने मानिसहरू रहेका छन्। प्रश्न नम्बर 11, जनगणना 2078 अनुसार नेपालको औसत आयु कति वर्ष रहेको छ? 71.2 वर्ष, 70.1 वर्ष, 72.5 वर्ष, 71.3 वर्ष। यसको सही जवाफ हो 71.3 वर्ष। महाकाली नदीको उद्गम स्थल कहाँ रहेको छ? जुगल हिमाल, तिब्बत, अपी हिमाल, सैपाल हिमाल। यसको सही जवाफ हो अपी हिमाल। महाकाली नदीको उद्गम स्थल अपी हिमाल हो। महाकाली नदीको उद्गम स्थल अपी हिमाल हो। जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले बल्छ? थियोक्रोमिनको तत्त्वको कारणले, लुसिफेरिन तत्त्वको कारणले, केजिनको कारणले, मिथाइनोइड कारणले। जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले बल्छ? थियोक्रोमिनको कारणले, लुसिफेरिन तत्त्वको कारणले, केजिन तत्त्वको कारणले, मिथाइनोइक तत्त्वको कारणले। यसको सही जवाफ हो लुसिफेरिन तत्त्वको कारणले। प्रश्न नम्बर 14, कुन ग्रहलाई तारापुञ्जको पुत्र पनि भनिन्छ? बुध, शुक्र, शनि, मङ्गल। यसको सही जवाफ हो बुध। कुन ग्रहलाई ताराको पुत्र भनिन्छ भन्दा ताराको पुत्र भनेको कुन ग्रहलाई हो? बुध। ताराको पुत्र भनेर चाहिँ बुध ग्रहलाई चिनिन्छ। उद्गम स्थल तिब्बतमा नहुने नदी तलका मध्ये कुन हो? कर्णाली, सुनकोशी, अरुण, सेती। यसको सही जवाफ हो सेती। सेती नदीको उद्गम स्थल तिब्बतमा छैन। अब हामी शिक्षा खण्डको हेर्छौँ। 20 इन्टु 2 का दरले 40 नम्बर। शिक्षा ऐन 2028 अनुसार विद्यालयको संरचना कुन हो? 1 + 8 + 4, 9 + 4, 5 + 3 + 2, 3 + 2 + 5। यसको सही जवाफ हो 9 + 4। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? 12वटा, 6वटा, 10वटा, 11वटा। यसको सही जवाफ हो 12वटा। प्रश्न नम्बर 18 मा छौँ हामी। शारीरिक विकासको लागि खानाको र सामाजिक विकासको लागि शिक्षाको आवश्यक पर्छ। यो भने कसको हो? Socrates, Rousseau, John Dewey, Kant. शारीरिक विकासको लागि खानाको र सामाजिक विकासको लागि शिक्षाको आवश्यक पर्दछ। यसको सही जवाफ हो जोन डिवे। शारीरिक विकासको लागि खानाको र सामाजिक विकासको लागि शिक्षा आवश्यक पर्छ भन्ने व्यक्ति को रहेछन् भन्दा जोन डिवे रहेछन्। प्रश्न नम्बर 19, शिक्षाका कार्यहरूलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी 4 भागमा बाँड्न सकिन्छ भन्ने विद्वान को हुन्? Socrates, Brubaker, John Dewey, Kant. यसको सही जवाफ हो ब्रुबाकर। ब्रुबाकरले शिक्षाका कार्यहरूलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी 4 भागमा अथवा 4 प्रकारमा बाँडेका थिए। प्रश्न नम्बर 20, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने क्षमता कुन क्षमता अन्तर्गत पर्दछ? परीक्षा र मूल्याङ्कन, पाठ्य सामग्री, पाठ्यपुस्तक, सिकाइ विधि तथा तरिकाको ज्ञान। यसको सही जवाफ हो सिकाइ विधि तथा तरिकाको ज्ञान। नेपालको शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा फ्ल्यासको सुरुवात कुन योजना तथा कार्यक्रमबाट आएको हो? सबैका लागि शिक्षा कार्यक्रमबाट, शैक्षिक जनशक्ति कार्यक्रमबाट, शैक्षिक सुधार कार्यक्रमबाट, पेसागत तालिम र तालिम कार्यक्रमबाट। यसको सही जवाफ हो सबैका लागि शिक्षा कार्यक्रमबाट आएको थियो। राष्ट्रिय शिक्षा परिषदमा अध्यक्ष को रहने व्यवस्था रहेको छ? लोकसेवा आयोगको अध्यक्ष, शिक्षक सेवा आयोगको अध्यक्ष, शिक्षा मन्त्री वा राज्य मन्त्री, प्रधानमन्त्री वा राष्ट्रपति। यसको सही जवाफ हो शिक्षा मन्त्री वा राज्य मन्त्री।
ब्रान्चिङ प्रोग्राम इन्स्ट्रक्सन शिक्षण विधिका प्रतिपादक अथवा प्रवर्तक को हुन्? J Crowd, Ivan Illich, Paulo Freire, John Locke. यसको सही जवाफ हो जे क्राउड। प्रश्न नम्बर 24, शिक्षकको सक्षमता प्रारूप 2072 कसले स्वीकृत गरेको हो? क शिक्षक किताबखाना, ख शैक्षिक जनशक्ति विकास केन्द्र विकास परिषद, ग शिक्षक तालिम परिषद, ग नेपाल सरकार। यसको सही जवाफ हो शैक्षिक जनशक्ति विकास परिषद। शिक्षामा सिकाइ सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? स्किनर, कोहलर, बान्डुरा, थर्नडाइक। यसको सही जवाफ हो थर्नडाइक। पुनर्बल सहित उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन हो? स्किनरको सिकाइ सिद्धान्त, हलको सिकाइ सिद्धान्त, बान्दुराको सिकाइ सिद्धान्त, थर्नडाइकको सिकाइ सिद्धान्त। यसको सही जवाफ हो हलको सिकाइ सिद्धान्त। नेपालको कुन योजनाबाट शिक्षक प्रशिक्षणलाई जोड दिन थालियो? पहिलो पञ्चवर्षीय योजना, दोस्रो पञ्चवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजना, चौथो पञ्चवर्षीय योजना। यसको सही जवाफ हो शिक्षक प्रशिक्षणमा जोड दिएको पहिलो पञ्चवर्षीय योजनाबाट हो। कहिलेदेखि प्राथमिक तहको शिक्षणको लागि प्रमाण पत्र तह वा सोसर बनाइयो? विक्रम सम्वत 2049, विक्रम सम्वत 2055, विक्रम सम्वत 2075, विक्रम सम्वत 2069। यसको सही जवाफ हो विक्रम सम्वत 2069। घटना अध्ययनका पिता भनेर मनोविज्ञानमा कसलाई बुझिन्छ? John Dewey, Sigmund Freud, अरस्तु, Vygotsky. यसको सही जवाफ हो सिगमन्ड फ्रायड। घटना अध्ययनका पिता भनेर सिगमन्ड फ्रायडलाई चिनिन्छ। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानमा कस्ता व्यक्तिको आवश्यक पर्दछ? बालबच्चा, विशिष्ट व्यक्ति, सामान्य व्यक्ति, बुढा व्यक्ति। यसको सही जवाफ हो सामान्य व्यक्ति। प्रश्न नम्बर 31, शिक्षा मनोविज्ञानको क्षेत्र देहाय मध्ये कुन होइन? सिकारुको पहिचान, व्यक्तित्व र समायोजन, शिक्षामा अधिकार र पहुँच, मार्गनिर्देशन र सल्लाह। यसको सही जवाफ हो शिक्षामा अधिकार र पहुँच। शिक्षक सेवा आयोगलाई केन्द्रित गर्दै विषयवस्तुको तयारी गरी कण्ठस्थ गर्नु कुन स्मृतिसँग सम्बन्धित छ? लघु स्मृति, चेतनामूलक स्मृति, दीर्घकालीन स्मृति, सांवेदिक स्मृति।
यसको सही जवाफ हो लघु स्मृति। शिक्षकले प्रश्न सोधेको बेलामा राहुलले सही जवाब दिँदा शिक्षक मुस्कुराउनुलाई के भनिन्छ? पुनर्बल प्रदान गर्नु, उत्प्रेरणा जगाउनु, पृष्ठपोषण दिनु, माथिका सबै। यसको सही जवाफ हो पुनर्बल प्रदान गर्नु। प्रश्न नम्बर 34, प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनुसार प्राथमिक नियममा नपर्ने देहाय मध्ये कुन हो? तयारी, अभ्यास, प्रभाव, सहचार्य। यसको सही जवाफ हो सहचार्य। प्रश्न नम्बर 35, विषयवस्तु छनौटको मूल आधार कुन हो? सिकारुको इच्छा, चाहना र आवश्यकता, समकालीन समाज, राज्य र संरचना, अन्तर्राष्ट्रिय मान्यता र परिवेश। यसको सही जवाफ हो समकालीन समाज। संविधान, शिक्षा सम्बन्धी ऐन र नियमहरूबाट चाहिँ 5 × 2 का दरले 10 नम्बरको 5वटा प्रश्न। नेपालको संविधान 2072 ले दलित विद्यार्थीको सम्बन्धमा तलका मध्ये कुन पक्षलाई आत्मसात गरेको छ? प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा, निशुल्क शिक्षा, शिक्षामा समावेशिता, निशुल्क अनिवार्य शिक्षा। यसको सही जवाफ हो प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा। प्रश्न नम्बर 37, शिक्षक अभिभावक सङ्घको बैठक कम्तीमा कति समयको अन्तरालमा बस्ने कानुनी प्रावधान छ? मासिक, 2 महिनाको एकपटक, 3 महिनाको एकपटक, आवश्यकता अनुसार। यसको सही जवाफ हो 3 महिनाको एकपटक। शिक्षक सेवाले सामुदायिक विद्यालयको रिक्त दरबन्दी कुन निकायद्वारा प्राप्त गर्दछ? विद्यालय, स्थानीय तह, शिक्षक, स्थानीय तह, शिक्षा विकास तथा समन्वयकै, मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ हो मानव स्रोत विकास केन्द्र। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयको रिक्त दरबन्दी मानव स्रोत विकास केन्द्रबाट प्राप्त गर्दछ। प्रश्न नम्बर 39, सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन गर्ने जिम्मा तलका मध्ये कुन निकायको हो? गाउँपालिका वा नगरपालिका, वडा समिति, समन्वय एकाइ, जिल्ला शिक्षा समिति।
यसको सही जवाब हो वडा समिति। शिक्षक तालिमको मूल अभिप्राय कुन हो? शिक्षकको शैक्षणिक कार्यकौशल अभिवृद्धि, शिक्षकलाई नवीनतम ज्ञान हस्तान्तरण, शिक्षकको विषयगत शिक्षणमा प्रेरणा, माथिका सबै। यसको सही जवाब हो शिक्षकको शैक्षणिक कार्यकौशल अभिवृद्धि। अब हामी सूचना तथा सञ्चार प्रविधि खण्डमा आइसकेका छौँ। 5वटा प्रश्न 2 अङ्कका दरले 10 number. Which of the following is an output device? Keyboard, joystick, light pen, VDU। यसको सही जवाब हो VDU। Shortcut key Ctrl+W is used for to open the document, to print the document, to close the document, to create the document. यसको सही जवाब हो to close the document. Computer virus बनाउने पहिलो व्यक्ति को हुन्? Lady Augusta, Gene Kurlen, Ada Lovelace, Charles Babbage. यसको सही जवाब हो गेन कुरुलेन। नेपालमा पहिलो पटक कुन कामका लागि कम्प्युटर ल्याइएको थियो? जनगणनाको लागि, अर्थ मन्त्रालयको लागि, भिडियो रेकर्डका लागि, सामान्य प्रयोगको लागि। यसको सही जवाब हो जनगणनाको लागि। 2025 सालमा ल्याइएको थियो। 45। इमिस कुन आधारमा बनाइएको सफ्टवेयर हो? वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै। यसका सही जवाब हो एक्सेल। एक्सेलमा आधारित भएर बनाइएको थियो। बौद्धिक परीक्षण खण्ड आइक्यू 5 × 2 का दरले 10 number. Find out the alphabetical word order of the following: arrive, erase, arrange, arrow. क 2 3 1 4 3 2 1 4 3 2 4 1 1 2 3 4। यसको सही जवाब हो 3 2 1 4। समूहमा नमिल्ने पहिचान गर्नुहोस्। बेलायत, अमेरिका, रुस, जापान। यसको सही जवाब हो जापान। प्रश्न number 48। Find out the missing number. 12 20 30 what 38 40 42 34।
यसको सही जवाफ हो 42। प्रश्न number 49, is selling price is doubled, the profit triples, then find the profit percentage. 100%, 200%, 300%, 400%। यसको सही जवाफ हो 100%। प्रश्न नम्बर 50, सरस्वतीको हाँस भए चाहिँ लक्ष्मीको के हुन्छ? सिंह, मयूर, लाटेकोसेरो, कछुवा। यसको सही जवाफ हो लक्ष्मीको लाटोको सेरो हुन्छ। आजलाई हामी यति 50वटा प्रश्नहरू राखिसकेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? योभन्दा अरू भिडियो पनि चाहनुहुन्छ भने कृपया अन्तिमसम्म हेर्ने साथीले मी भनेर लेख्नुहोला र नेक्स्ट पार्ट 3 भनेर कमेन्ट गर्नुभयो भने हामीले भिडियो बनाउनेछौँ भन्दै यो सेसनबाट बिदा।